कन्या राशि। असार महिना तपाई कन्या राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ भन्ने विषयमा चर्चा गरौँ। आर्थिक र फाइनेन्सियल पार्ट यो समयमा राम्रो देखिन्छ। तपाई स्पेसल्ली सेयर मार्केट, स्टक कारोबारसँग रिलेटेड फिल्डमा हुनुहुन्छ वा फाइनान्सको काम गर्ने फिल्डमा इन्भल्भ हुनुहुन्छ भने यो समय उपयुक्त हो। सँगसँगै बोलीले प्रभावित पार्न सक्ने बिजनेसहरू, व्यापारहरू वा त्यो खालको जब जागिर वा त्यो खालको फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि पनि यो समय लाभप्रद समयको रूपमा जोडिन्छ। श्रीमान श्रीमतीमा अनायासै मनमुटाव आउन सक्छ। प्रेमिल सम्बन्धमा साधारण खालको समयको रूपमा देखिन्छ। जब जागिरहरूमा पदोन्नति र प्रमोसन्सका केही सम्भावना बने तापनि अलिकति जबप्रति इन्ट्रेस्ट नलाग्ने, लेजीपना र अल्छीपनाहरू बढाउने यस्तो खालको समय परिस्थिति भने तपाईँका लागि बन्न सक्छ। यसमा विचार गर्नका लागि सुझाव दिन चाहे। अलिकति अचल सम्पत्तिहरू कारोबार गर्ने सोचमा हुनुहुन्छ भने यो समयमा विचार पुर्याउनुपर्छ। केही खर्चिलो समय हो। स्पेसल्ली यो समयमा यहाँले विशेष त रिलेटिभ्स र कुटुम्बहरूबाट ध्यान दिनुपर्छ। फुड पोइजनको चान्सेसहरू वा कहिलेकाहीँ बढी खाएर भमिटिङ हुने वा अपच हुने हैन, यस्तो खालको केही समस्याहरू आउन सक्छ। यसमा ध्यान दिएर अगाडि बढ्नका लागि सुझाव दिन चाहे। स्पेसल्ली यो समयमा तपाईले कुनै बिजनेस र व्यापारको लागि थालनी गर्दै हुनुहुन्छ भने उपयुक्त समयका रूपमा जोड्न सकिन्छ। यद्यपि आफ्नो पार्टनर र साथीलाई ट्रस्ट गर्नुभन्दा पूर्व उसलाई परीक्षण गर्ने, उसलाई विचार गर्ने प्रयत्न गर्न आवश्यक देखिन्छ। यो समयमा साना तथा छोटा दूरीका ट्राभल्सका योगहरू बन्न सक्छन्। माइन्डमा धेरै प्रकारका योजनाहरू बन्न सक्छन्। स्पेसल्ली यो महिना हेर्ने हो भने तपाई कन्या राशिका लागि लाभप्रद महिनाका रूपमा जोडिन्छ। खर्चमा मेन्टेनेन्स गर्नुहोला, तपाई आफ्नो रिलेसन्समा ध्यान दिनुहोला, पार्टनरबाट जोगिनुहोला। थप राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कार्यहरू गर्दा बुधबार पारेर गर्न सक्नुहुन्छ र स्पेसल्ली बुधबारको दिनमा ओम बुम बुधाय नमः यो मन्त्रलाई जाप गरेर अगाडि बढ्नाले खास राम्रो हुन्छ। यो थियो असार महिना तपाई कन्या राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।